शहीद मेजर दुर्गा मल्ल गोर्खा कप 2025 को आज हाम्रो सेमिफाइनल भइसक्यो, इतिमध्ये समाप्त भयो। आज बोइज टिमको दुईवटा सेमिफाइनल थियो। पहिलो सेमिफाइनल थियो रामपुर एफसी बनाम अल्फा एफसी र अल्फा एफसीले विजय हासिल गरेर सिधा भोलिको लाइन फाइनलमा प्रवेश गरिसक्नुभयो। र अहिले भर्खरै अरू एउटा सेमिफाइनल पनि भयो। त्यो सेमिफाइनल तपाईँको नाम्फा एफसी बनाम राइनो एफसी बोडुम्साको बिचमा भएको थियो र यसमा राइनो एफसी बोडुम्साले 2-1 को गोलले जित हासिल गरिसक्नु भएको छ। र भोलि फाइनल हुनेछ राइनो एफसी भर्सेस अल्फा एफसीको बिच र भोलि ठिक हामी 7 बजीदेखि भोलिको फाइनल हामी आरम्भ गर्नेछौँ। र तपाईँहरूलाई म जनाउन चाहन्छु, भोलिको फाइनलको अगाडि हाम्रो महिला टिमको पनि फाइनल म्याच छ एउटा, जो कि यसैको स्थायी रामपुर एफसी महिला टिम बनाम मार्गेरिटा कोचिङ क्लब एफसीको बिचमा पहिलो खेल महिलाको हुन्छ 7 बजीदेखि। अनि ठिक महिलाको खेल सकिने बित्तिकै भोलि पुरुषको खेल हुन्छ। र म भन्न चाहन्छु, भोलिको लागि हाम्रो चिफ गेस्ट हिसाबमा हाम्रो केन्द्र समितिबाट हाम्रो मूल सचिव आउनुहुन्छ श्रीमान नुमल छेत्रीज्यू र हाम्रो जिल्लाको सभापति सम्पादक अशोक लामाज्यू र शेखर गुरुङज्यू आउनुहुन्छ। र साथैमा हामीले निम्ताएको छौँ हाम्रो स्थानीय विधायक भास्कर शर्माज्यूलाई पनि। र हाम्रोसँग हामीलाई थाहै छ तपाईँलाई, हामीसँग स्पोन्सरसिप हिसाबमा आसाम राइफल 23 आसाम राइफल धेरै सहयोग गर्नुभएको छ र उहाँको सिओलाई पनि मैले निम्ताएको छु। उहाँको कमान्डेन्ट अफिसर सिओ साहब र साथैमा मेजर दुईजना आउनुहुन्छ भनेर हामीलाई कुरा दिनुभएको छ। र म तपाईँको मिडिया बाबत म जम्मै अहिलेसम्म जसरी हामीलाई साथ दिनुभएको छ अखिल आसाम गोर्खा छात्र सङ्घ तिरापजङ आञ्चलिक समितिले जुन यो गोर्खा कप फुटबल टुर्नामेन्ट आज 10औं एडिसन हो जुन खेलाइरहेको छ, आजको सेमिफाइनल इतिमध्ये सकिएको छ र भोलिको फाइनलमा सबै जम्मै को हामीलाई मद्दतको जरुरत हुन्छ, हेर्नुहोस् सहाय सहयोगको जरुरत हुन्छ, किनभने हामीले नाइट म्याच खेलाइरहेको छौँ र सबैले सहाय सहयोग र श्रृङ्खलाबद्ध भावले तपाईँले सहाय सहयोग गर्नुहुन्छ र शान्तिपूर्ण भावले हामीलाई खेल समाप्त गर्न साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।